काम गर्न जाउँ कोरोना लाग्छ, घरमै बसौँ भोक लाग्छ, राहत लिन जाउँ लाज लाग्छ, बालबच्चा भोकै राखौँ माया लाग्छ। तर त्यसो भनेर नबसौँ, आवश्यक परे राहत तथा सहयोग माग्नका लागि नहिचकिचाउनुहोस्। सत्य घटनामा आधारित एउटा कथा सुन्नुहोस् र मनन गर्नुहोस्। स्थान र व्यक्तिको नाम काल्पनिक राखिएको छ। कसैसँग मेल खाएमा त्यो केवल संयोग मात्र हुनेछ। एउटा गैर सरकारी संस्थाको गाडी ठमेलको एक गल्लीभित्र दुई तल्ले घर अगाडि आएर टक्क रोकिन्छ। संस्थाको कार्यालयमा यही ठेगाना टिपाइएको थियो, तर यो टोलमा सबै राम्रा घरहरू मात्र देखिन्थे। हेर्दा यो टोल समृद्ध देखिन्थ्यो। यस्तो समृद्ध टोलमा कसले भोकै छु भनेर खाना मगाएको होला? खाना पुर्याउन आएका कर्मचारीलाई अचम्म लाग्यो। यही सोच्दै कर्मचारीले आफ्नो कार्यालयमा टिपाइएको फोन नम्बरमा फोन गरे, जुन नम्बरबाट आधा घन्टा अघि मात्र खानाको लागि अनुरोध गर्दै कार्यालयमा फोन आएको थियो। कर्मचारीले फोन गर्दै भने, हजुर, हामी खाना लिएर घर नम्बर 101 को गेट बाहिर उभिएका छौँ। खाना दिन कहाँ आउनुपर्छ कृपया बताइदिनुहोस् न। अर्को तर्फबाट जवाफ आयो, तपाईँ त्यहीँ रोकिनुहोस्, म आउँदैछु। एक मिनटपछि घर नम्बर 101 को गेट खुल्यो। करिब 65 वर्षीय एक सज्जन घरबाट बाहिर निस्किए। हेर्दा उनी खाना खान नपाएका व्यक्ति जस्तो चाहिँ देखिँदैनथे। सज्जनलाई देखेर कर्मचारीले रिसाउँदै भने, तपाईँलाई यसरी फोन गरेर खाना मगाउन लाज लाग्दैन? गरिबहरूको हकको खाना तपाईँ धनवान व्यक्तिहरूले खान्छन् भने गरिबहरूसम्म खाना कसरी पुग्छ? आज मेरो यहाँसम्म आउनु नै बेकार भयो। कर्मचारीको रुखो वचन सुनेर सज्जनले आफ्नो व्यथा सुनाउन थाले। उनले भने, भाइ, जीवनमा धेरै लाज लाग्यो, सधैँभन्दा आज अझै बढी लाज लाग्यो। त्यही लाजले नै मलाई यो स्थितिमा ल्याइ पुर्यायो। नोकरी लाग्न साथ लाजकै कारण ऋण लिएर घर जग्गा जोडियो। आधाभन्दा बढी तलब घर जग्गाको किस्ता तिर्न नै ठिक्क भयो। आधा छोराछोरीको लालन पालन र घर व्यवहारमा खर्च भयो। रिटायर्डपछि प्राइभेट जागिरमा पेन्सन थिएन, त्यसैले घरको केही कोठाहरू भाडामा दिएँ। अब यो महिनौको लकडाउनले गर्दा घर भाडा आउन पनि रोकियो। छोराले जागिर पाउन सकेन। जागिर कोषबाट जुन रकम प्राप्त भयो त्यसबाट छोरालाई व्यवसाय सुरु गरिदिए। उसको व्यापार पनि त्यति राम्रो भएन। व्यवसाय बढाउने चक्करमा उसले जति कमायो व्यवसायमा नै लगाउन थाल्यो। उसले कहिल्यै पनि बचत गर्ने बारेमा सोच्दै सोचेन। अहिले लकडाउनका कारण महिनौदेखि उसको व्यवसाय पनि ठप्प छ, त्यसबाट कुनै आम्दानी छैन। पहिले पहिले वर्षभरिलाई पुग्ने खाद्यान्न सामग्री जम्मा गरेर राख्ने गरिन्थ्यो, तर यो मेरो छोरा छोरी र बुहारी यिनीहरूलाई नयाँ ठिटा ठिटीलाई जस्तै फेसनले छोयो, त्यसमा खर्च गर्न थाले। त्यसै कारण खाद्यान्न भण्डार गरी राख्ने टङ्की समेत कवाडीमा बेचिदिए। अब घरमा बजारबाट 10 किलो प्याकेटमा चामल र 5 किलोको प्याकेटमा आटा आउन थाल्यो। राम्रै घर भएको कारण लाजले गर्दा सरकारी कार्यालयबाट पनि राहतको लागि सहयोग माग्न सकिन। केही दिनसम्म त हामीले जसोतसो गुजारा गरेकै थियौँ, तर लामो लकडाउन धान्न सक्ने हाम्रो क्षमता भएन। आज जब नाति र नातिनी भोकले रुँदै गरेको देखेँ, मेरो मन मैले थाम्नै सकिनँ र कुनै उपाय पनि देखिनँ। अनि मैले सबै लाजलाई थन्क्याएँ, ती सबै लाजहरूलाई एउटा किनारामा राखेँ। त्यसपछि आँट गरेर तपाईँको कार्यालयमा मैले फोन गरेँ। यो सहरमा रहेको मेरो घर जग्गाले हामीलाई बाहिरबाट त निकै धनी बनायो, तर भित्रभित्र भने खोक्रो बनायो। लाजले गर्दा न मजदुरी गर्न सकियो, न बचत गर्न सकिने गरी हाम्रो आम्दानी नै भयो। यत्रो दिनसम्म बिना आम्दानी आनन्दसँग जीवन व्यतीत गर्न अब हाम्रो क्यापासिटी छैन, हाम्रो अवस्था छैन। अब तपाईँ नै बताउनुहोस्, म के गरौँ, कहाँ जाउँ, कसलाई अनुरोध गरौँ? यति भन्दै ती सज्जन भक्कानिन थाले। उनको यो कथा सुनेर ती कर्मचारीले के जवाब दिउँ भनेर सोच्नै सकेन। ऊ चुपचाप गाडीमा आएर खानाको प्याकेटहरू निकाल्न थाल्यो। उसले आफ्नो लागि भनेर गाडीमा केही खाद्यान्न सामग्रीहरू किनेर राखेको थियो। उसले डिक्की खोलेर खाद्यान्न सामग्री निकालेर खानाको प्याकेटसँगै ती सज्जनको घरको गेटमा राखिदिएर आएर आफ्नो गाडीमा बसे। अब उसको भाग्य कस्तो थियो, ऊ धनी थियो। त्यसकारण ती कर्मचारी त्यस्तै त्यस्तै भाग्यहीन धनीको घर खोज्न जाँदै थियो, जो यस्तै कृत्रिम एवं उधारो समृद्धिमा बाँचिरहेका छन्। यो आजको बहुसंख्यक मध्यमवर्गीय परिवारको वास्तविक कथा हो, व्यथा हो। त्यसकारण आवश्यक परे सहायता तथा राहत माग्न नहिचकिचाउनुहोस्, सहयोग माग्नुहोस्, खानुहोस्, भोकै नबस्नुहोस्, परिवार पाल्नुहोस्। जनहितका लागि जारी गुनासो कटुवाल कार्यक्रम। आवश्यक परे सहयोग माग्नुहोस्, त्यसका लागि फोन गर्नुहोस्। गुनासो कटुवाल, फोन नम्बर 9841608349, डानर नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ। इमेल गुनासो gunashokatuwal katuwal@gmail.com। यदि तपाईँहरू मध्यमवर्गीयदेखि लिएर गरिब समुदायको लागि खाना तथा रकम दिन चाहनुहुन्छ भने सहयोग गर्नको लागि तथा पैसा पठाउनको लागि Danor and Natural Disasters Relief Fund account Danor slash NDRF, Sunrise Bank, Budhanilkantha, Kathmandu, account number 02310175754028, current account NPR, SWIFT code SRBLNPKA यहाँ जुन लेखिएको छ यसमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र रकम पठाउन सक्नुहुनेछ। सहायता चाहिए माग्न नहिचकिचाउनुहोस्। कोरोना भाइरसबारे सोचेर यदि तपाईँ ज्यादै चिन्तित हुनुभएको छ भने त्यस्तो परिस्थितिबाट आफूलाई निकाल्न स्वास्थ्यकर्मी वा स्वास्थ्य सल्लाहकारको मद्दत लिनुहोस्। तर तपाईँ कोरोनाको कारणले भाइरस नलागे पनि तपाईँलाई गरिबीले सताइराखेको छ, भोकमरीले सताइराखेको छ भने आफूलाई चाहिएको मद्दत कहाँ र कोबाट लिने भन्ने बारेमा राम्रोसँग योजना बनाउनुहोस्। जनहितका लागि गुनासो कटुवाल कार्यक्रम, बुढानीलकण्ठ,